नेपाली स्टार अलराउन्डरद्वय दीपेन्द्र सिंह ऐरी र कुशल मल्लले यही पुसमा सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलमा उत्कृष्ट प्रदर्शन गरे। लिगमा दीपेन्द्र त सर्वोत्कृष्ट नेपाली खेलाडी नै घोषित भए। एनपीएल अवधिभर उनले अलराउन्ड प्रदर्शन गरे। दीपेन्द्रले ब्याटिङतर्फ 9 खेलमा 160 भन्दा बढीको स्ट्राइक रेटमा 227 रन बनाए। यस्तै बलिङमा उनले 7 इनिङ्समा 9 विकेट लिए। कप्तानीमा दीपेन्द्रले सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याए। उनको नेतृत्वमा सुदूरपश्चिमले एनपीएलमा 9 मध्ये 7मा जित र 2 खेलमा मात्र पराजय बेहोर्यो। यस्तै चितवन राइनोसले प्लेअफसम्म पुग्नुमा कप्तान कुशल मल्लले पनि अलराउन्ड प्रदर्शन गरे। उनले 8 खेलमा 223 रन बनाउनुका साथै 9 विकेट लिए। एनपीएलमा राम्रो प्रदर्शन गरेपछि कुशल विदेशी लिगको आँखामा परे, जस अन्तर्गत उनी इन्टरनेसनल टी20 लिग अर्थात् आईएल टी20 क्लब डेजार्ट भाइपर्समा अनुबन्धित भए। नेदरल्यान्ड्सका बास डी लीडे चोटका कारण लिगबाट बाहिरिएपछि डेजार्टले कुशललाई भित्र्याएको हो। एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेकाले दीपेन्द्र र कुशलले आईएल टी20को सुरुवाती खेलमै डेब्यू गर्ने अनुमान थियो, तर समर्थकको आकलन विपरीत उनीहरू 2 खेल सकिँदासम्म वाटर बोयको भूमिकामा मात्र सीमित छन्। अर्थात् टिमहरूले दुई दुई म्याच खेल्दासम्म दीपेन्द्र र कुशलले प्लेइङ इलेभेनमा मौका नपाएका हुन्। दीपेन्द्र दोस्रो तथा कुशल पहिलो पटक यो लिगमा आबद्ध छन्। ऐरी गत संस्करणको आईएल टी20को अन्तिमतिरको खेलका लागि गल्फ जायन्ट्समा अनुबन्धित भएका थिए र गल्फले उनलाई यसपटक रिटेन गरेको थियो। तर भारतको चर्चित अडानी ग्रुपको स्वामित्व रहेको गल्फले दीपेन्द्रलाई डेब्यूको अवसर भने दिएको छैन। सामाजिक सञ्जालमा चर्चा बटुल्न मात्र उनलाई अनुबन्ध गरेको भन्दै नेपाली समर्थकले गल्फ जायन्ट्सको आलोचना गरिरहेका छन्। दीपेन्द्र हाल आइसिसी टी20 अलराउन्डर वरीयताको दोस्रो स्थानमा छन्। उनी वरीयतामा कैयौं स्टार क्रिकेटर भन्दा माथि छन्। टी20 क्रिकेटमा दीपेन्द्रको विगत प्रदर्शन पनि उत्कृष्ट छ। साथै उनले अरू विदेशी लिग पनि खेलिसकेका छन्। तर आईएल टी20मा भने गल्फले दीपेन्द्रलाई डेब्यू गराउन हतार गरिरहेको छैन। उनलाई छिटो डेब्यू नगराउनुको प्रमुख कारण एसोसिएट प्लेयर हुनुलाई मान्न सकिन्छ। गल्फमा आबद्ध अधिकांश टेस्ट राष्ट्रका खेलाडी छन् र उनीहरूसँग विदेशी लिग खेलेको बढी अनुभव पनि छ। यद्यपि सुरुवाती दुई खेलमा लगातार पराजय बेहोरेकाले गल्फले तेस्रो म्याचमा भने दीपेन्द्रलाई डेब्यू गराउने सम्भावना छ। गल्फले तेस्रो खेलमा शनिबार दुबई क्यापिटल्स विरुद्ध खेल्ने तालिका छ। यस्तै लगातार दुई जित निकालेको कुशल आबद्ध डेजार्ट भाइपर्सले तेस्रो खेलमा बिहिबार एमआई इमिरेट्सको सामना गर्नेछ।